जा भन्ने सानो बच्चामा आएको जस्तो लागेको थियो, बुढो भएर जा जा भन्ने खालको होइन, अब जाँदैछु। तर अहिले हाल चाहिँ ठुला ठुला जुन आयोजनाहरू भएका छन् सब यहीँबाट आइडेन्टिफाई भएर हामीले नै स्टडी गरेका प्रोजेक्ट, जुन तनहुँ सेती लिनुहोस् या अप्पर तामाकोसी, यो बुढी गण्डकी सब यहीँबाट हामीले सबै चाहिँ अध्ययन गरेका हौँ। यहीँबाट गएका चिजहरू आइपिपीले जुन गरेका पनि जुन अहिलेका सबै प्रोजेक्टहरूमा मोस्ट अफ the प्रोजेक्टहरू यहीँबाट पहिला स्टडी भएर आइडेन्टिफाई भएर स्टडी भएकाहरू जुन चाहिँ अब डिओडी त्यसलाई चाहिँ धमाधम लाइसेन्स दिए, आइपिपीबाट पनि जुन चाहिँ बनाए त्यो चाहिँ जसले बनाए पनि जे होस् कि यहीँबाट भएको चिजले यहाँ चाहिँ केही न केही चाहिँ देशलाई चाहिँ कन्ट्रिब्युसन भएको छ जस्तो लाग्छ। र अब हाल पनि यहाँ चाहिँ आफ्नोबाट जुन प्रोजेक्टहरू छन् अब त्यो प्रोजेक्टहरूलाई चाहिँ सबैले यहाँबाट मिलेर केही भएर गऱ्यौँ भने त्यसबाट पनि यहाँ चाहिँ केही न केही अब रहन्छन्। तर
सम्पूर्ण साथीहरूलाई नमस्कार। ने.बि.प्रा. इन्जिनियरिङ निर्देशनालय आयोजना विकास विभागमा कार्यरत निर्देशक नसिबमान प्रधान ज्यू यस ने.बि.प्रा.का विभिन्न आयोजनाहरूको आयोजना प्रमुख भई साथै ने.बि.प्रा.का विभिन्न आयोजनाहरूमा नयाँ पुराना सबैको पहिचान गरी ने.बि.प्रा.लाई प्रगतितर्फ लाँदै गर्दा आज 2082 12/11मा करिब 28 वर्ष काम गरी अवकाश प्राप्त हुँदा उहाँको अवकाश पछिका दिनहरू शुभ रहोस्, उहाँलाई यही कामना छ।
चुनाव
इन्जिनियरिङ अन्तर्गत आयोजना विकास विभाग कर्मचारी परिवार धन्यवाद।
चुनाव सानो ठुल्ठुलो आउँछ यिनीहरू। ल ल, मलाई एभरेज धन्यवाद। बुढो भएपछि जा भन्ने जाँदैछु होइन, होइन त सानो बच्चामा आएको जस्तो लागेको थियो, बुढो भएर जा जा भन्ने खालको होइन, अब जाँदैछु। तर अब यहाँ कस्तो हो भन्दाखेरि अब यहाँ नै हामीले चाहिँ यहाँ फर्स्ट जागिर मेरो यहीँ हो। यहाँ हामी आएको बेलामा यहाँ धेरै एक्टिभ थियो ठाउँ। यहीँबाट हामीले मोदी, हामीले यो चिलिमे कुवा खोलाको त्यो बेला हामी यहाँ कन्स्ट्रक्सनको डिजाइन यहीँबाट सब हुन्थ्यो, उहीँबाट हामीले यहाँ काम पनि सिक्यौँ। र त्यो चाहिँ काम सिक्दा सिक्दै अरू जुन अहिले हाल चाहिँ ठुला ठुला जुन आयोजनाहरू भएका छन् सब यहीँबाट आइडेन्टिफाई भएर हामीले नै स्टडी गरेका प्रोजेक्ट, जुन दुधकोसी लिनुहोस्, अहिले तनहुँ सेती लिनुहोस् या अप्पर तामाकोसी, यो बुढी गण्डकी सब यहीँबाट हामीले सबै चाहिँ अध्ययन गरेका हौँ। यहीँबाट गएका चिजहरूले अहिले जो देशमा जुन अहिले चाहिँ भइरहेको लोड सेडिङ मुक्त भन्ने यहीँबाट भयो। र आइपिपीले जुन गरेका पनि जुन अहिलेका सबै प्रोजेक्टहरूमा मोस्ट अफ the प्रोजेक्टहरू यहीँबाट पहिला स्टडी भएर आइडेन्टिफाई भएर स्टडी भएकाहरू जुन चाहिँ अब डिओडी त्यसलाई चाहिँ धमाधम लाइसेन्स दिए, आइपिपीबाट पनि जुन चाहिँ बनाए त्यो चाहिँ जसले बनाए पनि जे होस् कि यहीँबाट भएको चिजले यहाँ चाहिँ केही न केही चाहिँ देशलाई चाहिँ कन्ट्रिब्युसन भएको छ जस्तो लाग्छ। र अब हाल पनि यहाँ चाहिँ आफ्नोबाट जुन प्रोजेक्टहरू छन् अब त्यो प्रोजेक्टहरूलाई चाहिँ सबैले यहाँबाट मिलेर केही भएर गऱ्यौँ भने त्यसबाट पनि यहाँ चाहिँ केही न केही अब रहन्छन्। तर यहाँ अहिले यसो यसो गर्दाखेरि चाहिँ यसो सुन्दाखेरि चाहिँ अलिकति फ्रस्ट्रेसन छ, किनभने हाम्रो यहाँ इन्सेन्टिभ पास हुँदैन, यो भएन, हाम्रो नेगेटिभ त सब हेरेको छ, हामी यहाँ चाहिँ काम गरेका छौँ भने। तर यहाँको काम भनेको कुनै पनि कम्पनी जुन भइरहेको भन्दा यहाँ काम धेरै काम गर्छ। कुनै पनि कम्पनीले एउटा आयोजनालाई 3, 4, 5 वर्ष बसेर एकदम डेडिकेटेड एक ग्रुप बसेर गर्छ। तर यहाँ हामीले 8, 9, 10वटा प्रोजेक्टलाई सबैले भ्याइ नभ्याइ सबले यहाँ काम गरिरहेको छन्। र तपाईँहरूले त्यो फेरि पनि त्यो काम गर्दै जानुहोस्। यहाँ पनि त्यो त कुनै न कुनै दिन हाम्रो यहाँको लागि रिकग्निसन त हुन्छै हुन्छ, किनभने यही नभएसम्मलाई त अब अहिले त्यहाँ सुबोधजीले भने जस्तो कि 5-7 वर्ष जति मात्र होइन कि 3 वर्ष पनि अगाडि हाम्रो त्यो प्राधिकरणको कुन प्रोजेक्ट गर्दा कुनै पनि थिएन, हामीले कुन गर्ने भन्दा कुनै पनि थिएन। हाल चाहिँ हामीले चाहिँ यहाँ जहाँ पनि गएर के भन्दाखेरि हाम्रो पम्प स्टोरेज भनेको हाम्रो then हो भन्न यहाँ भएका सब साथीहरू जुन गर्नुभएको छ, हामी त्यहाँ नेपालमा पम्प स्टोरेज भनेको हाम्रो आयोजना विकास विभागले सुरु गरेर सबलाई ल हामीसँग 200 सौ अहिले के हामी त्यहाँ 225वटा भयो होइन, हामीले आइडेन्टिफाई नै गरेका छौँ। 70,000 मेगावाटको छ हामीसँग भनेर हामीले चाहिँ एकदम साथी उ गरेर नै भन्न सकेका छौँ। हामीलाई अहिलेलाई जे भएर पनि अलिकति हामीलाई अलिकति हेर्ने दृष्टिकोण त्यो मलाई थाहा छैन के छ, त्यही भए पनि हाम्रो कुनै पनि एमडी साहबको स्लाइडमा 2 देखि 3वटा स्लाइड हाम्रो हुन्छ सधैँ। अब त्यो चाहिँ हामीले त्यो काम गरेको छ भन्ने कुरालाई उहाँहरूले के पनि नकार्न सक्नु भएको छैन र तर यसलाई चाहिँ गरेर हामीलाई रिकगनाइज चाहिँ गर्नलाई चाहिँ अलिक गाह्रो भइरहेको देखिन्छ। त्यो चाहिँ कुनै न कुनै दिन चाहिँ रिकगनाइज हाम्रो हुन्छ हुन्छ, किनभने भोलि त यहीँ चाहिन्छ, इन्जिनियरिङै चाहिन्छ उहाँहरूलाई।
उयो भएर हामी चाहिँ यहाँकोहरू सबैजना त्यहाँ यो हरेस नखाउँ र काम गर्दै जाउँ। अब यहीँको पनि यो त राम्रो चाहिँ हुन्छ। हामी एकदम ठुलो ग्रुप रहेछौँ हामी झन्। आज यहाँ यसो लाग्यो हेर्दा त सबजना खुसी भएको छ। मैले सबलाई गाली गरेहरू यो जानलाहरू खुसी भएको, के खुसी चाहिँ भएको छ सबैजना हेर्नु। उयो जो काम पनि हाम्रो यहाँबाट धेरै भएको छ र काम त राम्रै भएको जस्तो लाग्छ। र सबैलाई अब यहीँ नै आएर हुँदाखेरि सबैको लागि राम्रो होस् भन्ने चाहना छ। म सधैँ छु। अब यहाँ केही समस्या भयो र केही मैले केही गर्न सक्ने हो भने फोन गर्नु होला, मलाई यहीँ बोलाउनु म आउँछु। किन म यहीँको पेन्सन खाने बस्ने भएपछि म यहाँको कर्मचारी, यहाँ काम त रेगुलरली काम नहेर्नु यहीँको नै हुँ म, होइन? यहाँ नै राम्रो भएपछि मात्र यो सबै चाहिँ हामी चाहिँ पेन्सन खानेहरूलाई पनि राम्रो हुने हो। उयो भएर त सबैजनाकोलाई फलोस् फुलोस् भन्दै म यहीँ नै सबैजना।
अपना सबके टीम वाला बुझा पछाडि।
प्लेट पुग्दैन क्या, प्लेट पुग्दैन। पुग्नेलाई उनले दिन्छन्, अनि पछि गरौँ न हामी।
हाँसेको
क्लिक पारिहाल्नु न, खै अर्को आइसक्यो।
के माला
Happy retirement.
त्यो बाँड्नु पऱ्यो।
आयो नि त। सकेपछि।